दिदी भन्न लाउँदिनँ म। हेर त गतिली भएको भए हामीलाई चलाउँदै चलाउँदैन त्यस के भन्छ फेरि सिआइएस भन्छ, यस्तालाई के चलाउनु है, आफ्नै इज्जत जान्छ भन्छ, फेरि कराउँछु। अनि तेरो छोरा त ब्रिटिस लाउरेमा जाइरहेको, छोराको इज्जत छैन तैँले त्यो बोल्दा चाहिँ। तेरो त छोरी बिहा गर्ने बेला भएको छ, छोरो बिहा गर्ने बेला भएको छ, त चुप लगाइबस् न बङ्गाली घोडा, त चलाउँदै नचला। तेरो नि त सम्झिना हुन्छन् होला नि, तेरा पनि त हुन्छन् होला नि। नकर है अहिले।
ल भयो कि छोडिदिनु छोडिदिनु। के अरे यसो गर्नु कि बरु गाली गर्नुहुन्छ केही भन्न छ भने बरु मैले जसरी फोटो राखेर गाली गर्नुहोस् कि यार, यसरी कसले सुन्छ यार भनेको।
सुनिरहेको छ अर्को मोबाइलबाट लाइभ बसेर ठोक्दै अर्को मोबाइलबाट सुन्दैछ बङ्गालीको घोडा। प्रेसर हाई भएर अस्ति मिनालाई ठोक्दा ठोक्दा हस्पिटल भर्ना भई प्रेसर गएर मर्ने बेला भएकी थिए। अब हेर, अब झन् कति दिन हस्पिटल थर पर्छ, मर्छ यो प्रेसरले हानेर। हेरिबस्, प्रेसरले हानेर मर्छ, मर्छ प्रेसर हानेर, प्रेसरले हानेर मर्छ बङ्गालीको घोडा। तैँले मेरो मरेको बाउको नाम लिस्, मेरो आमा गाउँमा गोबर सोर्दै हिँड्छन् नि, तेरो आमा ठोकाउँदै हिँड्छ। के भन्छस् त यो विषयमा, बोल्न त अब। तँलाई पनि त आमाको जति नै माया लाग्छ होला, मलाई त्यति नै माया लाग्यो, म नि बोलेँ, बुझिस्? बुझिस् नि? जाठी मरेको बाबुको नाम लिस् त तैँले चाहिँ जे पनि बोल्दा हुने, तँलाई चाहिँ केही लाग्दैन, तँलाई चाहिँ तँ चाहिँ के न्यायाधीशको स्वास्नी होस् र त भनेको मेरो आमा गोबर सोरेर गोबर जहाँ गोबर सोर्छन् ती भाषा हान्छन् क्या केटी, कोहीले छोडेर छाडाबन्दी भएकी राँडी। त गतिले भयो भए छोड्दै छोड्दैन थियो नि त।
मेरो ठिक छ हालखबर, ठिक छ साथीहरू, सबैजनाले फलो गरिदिनु होला, ट्याप ट्याप गरिदिनु, फलो गरिदिनु। ओके, देखिरहेको छु म कमेन्ट सबैजनाको।
तरकारी पकाउनु के तरकारी पकाउनु हो, के खानु
ठिक छ सिस्टर।
हो भन्न त नि। नभएको कुराले हो चाहिँ भन्दैन प्यारी, तिमीलाई पनि थाहा छ होइन। हिजोदेखि गेम खेल्छु भनेर है तिमीसँग गेम खेलेँ हिजो पनि, म 26बाट बोल्दिनँ भने
म त्यही भनेको तिमीलाई, मैले त्यही नै भन्छु भनेको थिएँ। इमुमा धेरै होइन, 2 घन्टा जति गेम खेल्ने भने नि नकराउ के नबाजे, तिम्रो पनि मान्छे फ्रेन्ड आउँछ होइन, दुवैजनाको पनि यता पनि गर्छन् उता पनि गर्छन्, यसलाई काम गर्ने हो क्या, बेकारमा बाजेर कामै छैन। कहाँबाट हजुर? म चाहिँ दुबईबाट हो। त्यो कमेन्ट पढेर बाजेर उताबाट उता खाङ्गा भनिदिन्छ, यताबाट बोलेर तिम्रो जिन्दगी कहिले, मैले अस्ति नै भनेको देविका, अहिले पनि भन्दैछु, यसरी जिन्दगी चल्दैन।
कमेन्ट पढाएको छैन क्या
मैले जानेको कुरो एकचोटि बोल्ने हो, तरबार भएर बोल्ने हो, त्यसलाई चलाउने नै होइन क्या। एकचोटि चाहिँ मर्ने गरेर कसैले बेइज्जत गर्छ भने म पनि चाहे अरू होस् मै होस्, एकचोटि चाहिँ धोबी धुलाई काट्नुपर्छ, अर्कोचोटि सेकेन्डचोटि नो। गुलाई चलाएर फाइदा छैन, गुलाई चलाएर फाइदै छैन बास। त्यो भाइरल हुनको लागि, भ्युज आउनको लागि मान्छेले एउटा एउटा अपना हुन्छ, त्यति गरेपछि भ्युज आउँछ, त्यसलाई फलो गर्छ।
25बाट बोल्ने
म अझै भाइरल हुनको लागि पहिला दुई तिन सय चार पाँच सय लिएर बस्थेँ, अहिलेको त्यसको लाइफमा भनेको दुई तिनजना चार पाँचजना मात्रै हुन्छन्, तिम्रो नाम लिए पछाडि मान्छे आउँछ भने तिम्रो त्यति भनेपछि पुग्यो।
भर 25जना थिए अनि मेरो नाम लिएर ठोकेर अनि टटौरीलाई माथि लिथ्यो।
यति कुरा भन देविका होइन, चाहे तिमीलाई होस् चाहे मलाई होस्, मान्छेले भन्नलाई के बाँकी राखेको छ र अब?
अनि
के भन्नलाई बाँकी राखेको छ अब? सत्य सावित्री बन्न किन पर्यो? यति मात्र देऊ न मलाई यसको जवाब। देविका, हामीलाई भन्नलाई कसले बाँकी राखेको छ ल, यति मात्र भन त। तिमी सत्य सावित्री कसको लागि भन्छौ, यति मात्र भन त ल।
त्यसमा के इलिगल? इलिगलले म इलिगल छक्का राँडी इलिगल म क्या
कति मिलेको यता र उता लाइभ हेर्ने ऊ गर्ने, यहाँ ठ्याक्क बाजेर बसा के फोटो लिएर बसा न पछाडि बुढाबुढी नै ठ्याक्क ब्लक अप्सनमा हानिदिने हो कि यताबाट नि ब्लक उताबाट नि ब्लक सबैबाट ब्लक हानिदिने हो क्या। त्यही गरेर अनि बुढो रिसाउँछ अनि खान्छ जाँठी यार, यता नि हुन्न उता नि हुन्न, देविकाको जिन्दगी यार यसरी काम छैन क्या यार। बुढो फकाउ च्यापेर सुत के तिमी, मैले भन्न मान्छ भने कस्तो हो। अब उता रिसाउँछ फेरि।
इलिगल अरे।
अँ, यसले गरेर गर्दा।
नै भेना आइडी जान्छ नगर्नु, आइडी जान्छ भेना प्लिज नदेखाउनु।
त राँडीलाई थाहा छ इलिगल कि के भनेर? राँडी
के भन्नु जिन्दगीमा मान्छेले खुट्टा तान्नले देविका तिमी आफैलाई थाहा छ, तिमी भोगिरहेको पनि यो 2 वर्ष भइसक्यो, भोगी पनि रहेको छ। दुनियाँ तिमीलाई के भन्न बाँकी रहेको छ, मलाई के भन्न बाँकी रहेको छ, हर कुरा भ्याएर अब चुप्ता भएर आनन्दले खुले भएर तिनीहरूको अगाडि कट्टु लाएर हुन्छ कि साडी लगाएर हुन्छ कि बुढासँग हाँसी खुसी गरेर हुन्छ कि घुमफिर गरेर हुन्छ कि 2 पैसा ब्याङ्क ब्यालेन्स गरेर हुन्छ कि आफ्नो फ्यामिलीलाई ओगटेर हुन्छ कि अब अगाडि बढ्ने हो यार। सधैँ बाजेर मात्रै जिन्दगी चल्छ।
सुन यहाँ सुन। तर हिजो अस्ति पहिला त अब त्यति गरेर बस्थेँ, अहिले त अलि मोटाएको चाहिँ खाना दिएछ भन्छ ल, अलि राम्रो ऊ भयो स्या बहिनी खाना खानु भयो अरे आमाले, मेरो आमा
खाना खाएको छैन, नबाज क्या यार, नबाज, कामै छैन। के भनौँ र खै।
के खाएको बङ्गालीको घोडाले छ्या धेरै राम्रो कुरा गरेको। यसलाई के बाँकी राखेको थियो र? के हो?
मैले फलो गरेको छु सिस्टर, मसँग साथी हुनुहुन्थ्यो नि सितु तपाईँ, हाम्रो युपिएन पनि सिया हजुर।
तैँले हिजो खोर्सानी दिएर कसम हेर, त्यो खोर्सानी खाएको म बिहान रातभरि नसुतेको मरिजम यी भगवान् कसम
अनि किन बाठी भनेको नाइटोमा तेल लगाऊ भन्दा किन के हुन्छ रे यतिको नाइटोमा तेल लगाउनु के हुन्छ रे यतिको तेल?
भनेर बस्छे बङ्गालीको घोडा। अनि अहिले इलिगल भन्छ कि यहाँबाट
तिमीले भन्नेले भन्न देऊ होइन, भन्नेले भन्न देऊ, फेरि पनि देविका तिमीलाई भनेको लाग्दैन त थाहा भएकै कुरा हो मलाई होइन।
खेलेर बस्ने। यहाँ सुन, एउटा कुरो भन्छु लास्ट, अब भन्दिनँ। यहाँ सुन, यस्तो अब भन्दिनँ कसम, तिमीसँग गेम खेलेर बस्छु। यहाँ सुन, यहाँ सुन है। अनि यसले इलिगल भनेपछि नि मैले सासू ससुरा यहाँ बोलाउनुको कारण के, अनि मेरो सासू ससुराले के मलाई के देविका कुमार सार्कीको बुढी के हो भनेर प्रमाणित गरेर लिएर आएको के? त राँडीलाई बेस्या त बङ्गालीको घोडालाई थाहा नै छैन, त पनि कोहीले निकालेर गाउँ निकालेर घर बसेको त राँडीलाई थाहा छैन। अब बोल्दिनँ त राँडी, त पुरानो पुरानो युट्युबमा हेरेर चाहिँ नभुक राँडी, 26बाट म कराउँदिनँ भनेको थिएँ।
मैले भनेर मान्छ भने देविकालाई म हात जोडेर भन्न, हात जोडेर भनौँ, कुनै दिन गल लाग्ला मेरो शब्दले। म हात जोडेर भन्छु तिमीलाई प्लिज, भेना यदि सुनेर बस्नु भएको छ भने प्लिज उनीहरूलाई सट्ट ब्लक हानिदिनु के, ब्लक हानिदिनु न सबै।